हाम्रो गुरुले भन्नुहुन्थ्यो, एकजना व्यक्ति आयो अरे कि एकदम गरिब एकदम दुखी व्यक्ति आयो। त्यो दुखी व्यक्तिले आएर गुरुलाई प्रार्थना गरेछ, हे गुरुदेव मलाई त बिहान के खाउँ बेलुका के खाउँ छ, रिक्सा चलाएर बल्ल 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 केटाकेटी पालेको, त्यही पनि आजभोलि त त्यो बिजुलीवाला तेलवाला अटो आयो, मेरो रिक्सामा कोही पनि चढ्दैन, बर्बाद भयो। बिहान के खाउँ बेलुका के खाउँ छ, अब त्यो अटो किन्ने पैसा पनि छैन भनेर उहाँ रुँदै गुरुका आश्रममा पुग्यो। अब त्यहाँ गुरुका अन्य शिष्यहरूले विचार गर्नुभयो, अब गुरुले केही सम्पत्तिहरू आशीर्वाद दिएर पठाउनु होला, गुरुसँग त पैसा जति पनि छ भन्ने सोचेका थिए। गुरुले भन्नुभयो, बाबु तिमीलाई मैले झुक्क्याउन चाहन्न, आशीर्वादले केही हुनेवाला छैन, आशीर्वादले केही हुनेवाला छैन, मेरो खुट्टो ढोगेर पनि केही हुनेवाला छैन, मेरो खुट्टा काटेर घरै लिएर गएर राखे पनि केही हुनेवाला छैन, गर्नै पर्छ कर्म त। तर कर्म गर्नलाई पनि तिमीले आफ्नो जीवनमा पहिलाका प्रारब्ध सञ्चित कर्महरूको फल पनि त पाउनु पर्यो। तिम्रो सञ्चित कर्म सकिएछ, तिमीले आजदेखि दान गर्न सुरु गर पो भनिदिनुहुन्छ है। ल अब बिचरा बेलुका के खाउँ बिहान के खाउँ छ, उसलाई दान गर्न सुरु गर अरे गुरुले। झन् गुरुले केही दिएर पठाउनु होला भनेको त चेलाहरूले भने होइन कस्तो गुरु हुनुहुँदो रहेछ, झन् यत्रो सम्पत्ति चाहिँ यसो सहयोग गर्नु होला भनेको त दान गर पो भन्नुहुन्छ गरिबलाई, त्यस्तो दुखीलाई दान गर भन्नुहुन्छ गुरुले, बडा विचित्रका गुरु भनेर चाहिँ मैले अचम्म माने। अब उसले गुरुजीले गुरुलाई साह्रै सम्मान गर्थ्यो, उसले गएर जति कमाउँथ्यो 5 रुपियाँ कमायो भने 1 रुपियाँ लगेर मन्दिरमा दान गरिदिने। ल अब गुरुले भन्नुभएको छ त्यही, घरमा 4वटा रोटी बन्यो भने एउटा रोटी मन्दिरमा ल्याएर दान गरिदिने अथवा कोही माग्नेलाई दिने, कसैलाई दान गरिदिने। 6 महिना पछाडि आयो, 6 महिना पछाडि आइसकेपछि आएर गुरुलाई रुँदै रुँदै फेरि दण्डवत गर्यो र भन्छ, गुरुदेव हजुरले लगाएको बाटोले मलाई साह्रै राम्रो भयो। अब ती चेलाहरू अचम्म पर्यो, होइन कसरी राम्रो भयो? गुरुले भन्नुभयो, त्यही त, जे गर्यो, जे फल बीज जे लगायो त्यही फल पाउने हो। अब तिम्रो पहिलाको जीवनमा तिमीले कमाउने केटाकेटी पाल्ने त्यतिमै ठिक्क थियो, दान दिनुपर्छ भन्ने त थाहा थिएन नि त तिमीलाई। अब दान दिन थाल्यो, तिम्रो जीवनमा परिवर्तन आयो। उसले भन्यो मेरा दुर्गुणहरू पनि हटेर गए, अवगुण पनि हटेर गयो, अब मेरो जीवनमा सद्गुण आयो र मलाई दान दिने बानी पर्यो र मलाई यस्ता राम्रा राम्रा मान्छेहरूको सङ्गत भयो। एकजना भक्तले आएर मलाई तँलाई अटो किन्ने पैसा म हालिदिन्छु, बिस्तारै बिस्तारै कमाएर तिर्लास् भनेर अटो पनि किनिदिनु भयो। ल हेर्नुहोस् है, दानको प्रभाव बडा ठुलो हुन्छ, हामीले नबुझेर मात्रै हो। जस्तो कर्म जीवनमा गरिन्छ त्यस्तै कर्म हामीले त्यस्तै फल प्राप्त गर्दछौँ। त्यसकारणले हामीले यहाँ हरेक प्रकारले दान गर्नुपर्दछ। यस्तो अवसर बार बार आउँदैन क्या, सो अवसर हो यो बार बार आउँदैन, यो एकचोटि मात्रै आउने होइन। भाग्योदय न बहुजन्म, धेरै जन्मको भाग्य उदय भएर मात्र जीवनमा यस्ता अवसरहरू प्राप्त हुन्छन्।